नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना, 5 जनाको मृत्यु। सरकारले रेड अलर्ट जारी भएका 34 जिल्लामा बुधबारसम्म रात्रि बस चलाउन रोक। नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा माथिबाट पहिरो खस्दा ढुङ्गो लागेर ज्यान गुमाएका बस चालकलाई राष्ट्रिय सम्मान दिन सिफारिस। प्रदेश सरकार स्थापना भएको 7 वर्षको अवधिमा गण्डकीमा 1600 किलोमिटर सडक स्तरोन्नति, एक निर्वाचन क्षेत्र एक सडक सञ्चालन हुँदै। काभ्रे पलाञ्चोकमा स्तरोन्नति सुरु गरिएका सडकमा द्रुत गतिमा काम नहुँदा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता। बाँकेमा आएको बाढी हुलाकी सडकमा पसेपछि सवारी साधन आवागमनमा समस्या। धादिङ जिल्लाका अधिकांश एम्बुलेन्स सरकारले निर्धारण गरेको मापदण्ड पूरा नगरी सञ्चालनमा। पाल्पाको गेजा स्वास्थ्य चौकीले सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने। इटहरी उपमहानगरपालिकाले 4वटा नगर बस सञ्चालनमा ल्याउने। समाचार सविस्तार। नुवाकोटको सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। घटनास्थलमा उद्धारका लागि खटिनुभएका इलाका प्रहरी कार्यालय सूर्यचौर शिवपुरीका एक प्रहरी जुनियर अधिकृतका अनुसार 4 पुरुष र 1 महिलाको शव घटनास्थलबाट निकालिएको हो। नुवाकोटको सूर्यचौरमा दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरमा 4 जना चिनिया नागरिक सवार रहेको खुलेको छ। ती चिनियाहरूलाई बोकेर क्याप्टेन अरुण मल्ल स्याफ्रुतर्फ उड्नु भएको थियो। हेलिकप्टरले दिउँसोको 1:54 काठमाडौँबाट उडान भरेको थियो। उडान भरेको केही समयमै हेलिकप्टरसँगको सम्पर्क टुटेको थियो। हेलिकप्टरमा सवार पाइलटसहित 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डीएसपी तिलक भारतीले जानकारी दिनुभएको छ। सरकारले रेड अलर्ट जारी भएका 34 जिल्लामा बुधबारसम्म रात्रि बस चलाउन रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार ठूलो वर्षा भइरहेका र उच्च जोखिममा रहेका 34 जिल्लामा रात्रिकालीन बस चलाउन रोक लगाइएको हो। गत असारमा भरतपुरको सिमलतालमा पहिरोमा परी 2 बस त्रिशुली नदीमा खसेपछि सरकारले रेड अलर्ट जारी भएका जिल्लामा रात्रि बस चलाउन रोक लगाउने निर्णय गरेको थियो। मनसुनी प्रणाली सोमबार रातिबाट सक्रिय बनेपछि जल तथा मौसम विज्ञान विभागले मधेस र कर्णाली बाहेक 5 प्रदेशका 34 जिल्लामा रेड अलर्ट जारी गरेको छ। त्यसैगरी प्राधिकरणले बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीलाई अस्थायी रूपमा सुरक्षित स्थानमा स्थानान्तरण गर्न जिल्ला प्रशासन र स्थानीय तहलाई निर्देशन पनि दिएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा माथिबाट पहिरो खस्दा ढुङ्गो लागेर ज्यान गुमाएका बस चालकलाई राष्ट्रिय सम्मान दिन सिफारिस गरिएको छ। सिमलताल दुर्घटनाबारे अध्ययन गर्न गठित सहसचिव छवि रिजाल नेतृत्वको कार्यदलले लु 2 ख 6566 नम्बरको बसका चालक मेघनाथ विकलाई मरणोपरान्त सम्मान गर्न सिफारिस गरेको हो। असार 28मा बुटवलबाट बस चलाएर काठमाडौँ आउँदै गरेका 36 वर्षीय विक भरतपुर 29 स्थित 17 किलोमा माथिबाट आएको ढुङ्गाले लागेर घाइते भएका थिए। उपचारको क्रममा उनको मृत्यु भएको थियो। नवलपरासी सुनल नगरपालिका 4 घर भएका विकले कुशलतापूर्वक सो बस नदीमा खस्नबाट जोगाई 30 जना यात्रुको जीवन बचाउन सफल भएको कार्यदलको निष्कर्ष रहेको छ। प्रदेश सरकार स्थापना भएको 7 वर्षको अवधिमा गण्डकीमा 1600 किलोमिटर सडक स्तरोन्नति गरिएको छ। गण्डकीमा प्रतिवर्ष 228 किलोमिटरका दरले सडक स्तरोन्नति र 15वटाका दरले पक्की पुल निर्माण भएको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। सडक पूर्वाधार निर्माणमा प्रदेश सरकारले 90 अर्बभन्दा बढी खर्च गरेको मन्त्रालयका सचिव पण्डितले जानकारी दिनुभएको छ। 901 किलोमिटर सडक कालोपत्रे, 696 किलोमिटर सडक ग्राभेल, 106वटा मोटरेबल पुल र 84वटा झोलुङ्गे पुल निर्माण भएको मन्त्रालयको योजना अनुगमन, मूल्याङ्कन तथा अन्य पूर्वाधार महाशाखाका प्रमुख सिनियर डिभिजनल इन्जिनियर रामकुमार श्रेष्ठले बताउनुभयो। यस्तै गण्डकीका 36 मध्ये 35 निर्वाचन क्षेत्रमा प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम सञ्चालन गरेको छ। वातावरणीय अध्ययनमा भएको ढिलाइका कारणले मनाङको एकवटा आयोजना सुरु हुन सकेको छैन।
आर्थिक वर्ष 2080-81 सम्म उक्त कार्यक्रम मार्फत 16वटा सडक आयोजना सम्पन्न भएको मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालयका निमित्त निर्देशक डाक्टर महेन्द्र बानियाले जानकारी दिनुभयो। 18वटा आयोजना निर्माणाधीन अवस्थामा छन्। काभ्रे पलाञ्चोकमा स्तरोन्नति सुरु गरिएका मुख्य राजमार्ग सहितका शाखा सडकमा द्रुत गतिमा काम नहुँदा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। निर्माण कम्पनीको ढिलासुस्ती र केही दिनदेखिको अविरल वर्षाले निर्माणाधीन अरनीको राजमार्गको धुलीखेल खावा र भकुण्डे तेमाल मेच्छे सडक खण्डको यात्रा जोखिमपूर्ण भएको हो। गत चैत 19 गतेभित्रमा सडक स्तरोन्नतिको काम सम्पन्न गर्ने गरी सडक विभागसँग सम्झौता गरेको निर्माण कम्पनीले धुलीखेल खावा सडकमा हालसम्म 50% पनि काम गरेको छैन। भक्तपुर स्थित सडक डिभिजन कार्यालयका प्रमुख मेघराज मरासिनीले धुलीखेलबाट पक्कुचासम्म 2 किलोमिटर कटिङ, पानीको निकासाको निम्ति नाला निर्माण, सबबेस र बेस गर्ने काम सकेर कालोपत्रे गर्ने अवस्थामा पुर्याए पनि वर्षाका कारण कालोपत्रे हुन नसकेको बताउनुभयो। बाँकेको खजुरा स्थित पेडारी नालामा आएको बाढी हुलाकी सडकमा पसेपछि सवारी साधन आवागमनमा समस्या भएको छ। वर्षायाममा पानी पर्न साथ पेडारी नालामा आउने बाढी नेपालगञ्ज गुलेरिया हुलाकी सडकबाटै बगेर वर्षेनी सर्वसाधारण नागरिकलाई पीडा दिने गरेको छ। खजुरा गाउँपालिकाको केन्द्र खजुरा बजारमै रहेको पेडारी नालामा रहेको पुलको निकासा साँगुरो भएका कारण खोलामा आएको बाढी सडकबाट बगिरहेको स्थानीय अगुवा सतीश निरौलाले जानकारी दिनुभयो। ठूलो बाढी आउन साथ सडकबाटै बाढी बग्ने गरेका कारण लामो समयसम्म सवारी आवागमन ठप्प हुने गर्दछन्। उहाँले भन्नुभयो, बर्सातको समयमा मात्र चर्चामा आउने खोलाको चाप र पानीको सतह वृद्धि हुनासाथ साना सवारी साधन र पैदल यात्रीलाई आवत जावतमा सास्ती भएको छ। धादिङ जिल्लाका अधिकांश एम्बुलेन्स सरकारले निर्धारण गरेको मापदण्ड पूरा नगरी सञ्चालन भइरहेका छन्। विभिन्न संस्थाबाट जिल्लामा 68 एम्बुलेन्सले सञ्चालन अनुमति लिएकामा 2वटाले मात्रै वर्ग अनुसार मापदण्ड पूरा गरेका छन्। बिग्रिएर थन्किएका बाहेक अन्य 52वटा एम्बुलेन्सले मापदण्ड पूरा नगरेको पाइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जानकारी दिएको छ। एम्बुलेन्समा साइरन हुनुपर्ने, रातो रङको लामो सङ्केत बत्ती जडान भएको, 4 व्हील ड्राइभ भएको हुनुपर्ने, एम्बुलेन्सको वर्गीकरण खुल्ने चिन्ह हुनुपर्ने, निलो रङको कम्तीमा 30 सेन्टिमिटर दायाँ बायाँ र पछाडि तीनतर्फ चिन्ह राखिएको हुनुपर्ने लगायत मापदण्ड तोकिएको छ। राजस्व छुट प्राप्त गरेको एम्बुलेन्सले नेपाल सरकारबाट राजस्व छुट प्राप्त एम्बुलेन्स भनी प्रष्ट देखिने गरी लेखिएको हुनुपर्ने, एम्बुलेन्स शब्द अगाडि उल्टो अक्षरबाट र 3 अङ्कको 102 टेलिफोन नम्बर अङ्ग्रेजी र नेपाली दुवै भाषामा लेखिएको हुनुपर्ने मापदण्डमा प्रष्ट लेखिएको जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी तोया छतकुलीले बताउनुभयो। पाल्पाको गेजा स्वास्थ्य चौकीले सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। रामपुर नगरपालिका 10 स्थित स्वास्थ्य चौकीमा आउने गर्भवतीले सो सेवा पाउनेछन्। घरबाट अस्पतालसम्म र अस्पतालबाट घरसम्म सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा दिइने स्वास्थ्यकर्मी जगन्नाथ भण्डारीले बताउनुभयो। चालु आर्थिक वर्षदेखि यस्तो व्यवस्था भएको हो। सुत्केरीलाई 30वटा अन्डा पनि दिइने स्वास्थ्य चौकीले जनाएको छ। यातायातको अभाव तथा आर्थिक समस्याले गर्भवतीलाई स्वास्थ्य संस्थामा पुग्न कठिन नहोस् भन्ने उद्देश्यले स्वास्थ्य चौकीलाई एम्बुलेन्स उपलब्ध गराएको रामपुर नगरपालिकाका प्रमुख रमणबहादुर थापाले जानकारी दिनुभयो। इटहरी उपमहानगरपालिकाले 4वटा नगर बस सञ्चालनमा आउने भएको छ। इटहरी उपमहानगरपालिकाले 4वटा नगर बस सञ्चालनमा ल्याउने भएको छ। उपमहानगरले खरिद गरेको 4वटा विद्युतीय नगर बस इटहरी आइपुगेको छ। इटहरी नगरभरि सहज र सरल रूपमा यातायातको सेवा पुर्याउन विद्युतीय नगर बस सञ्चालनमा ल्याउन लागेको इटहरीका नगर प्रमुख हेमकर्ण पौडेलले बताउनुभयो। असोज 1 गतेबाट इटहरीमा नगर बस सञ्चालनमा ल्याउँदैछौँ। 4वटा बसले इटहरीको चारवटै क्षेत्रलाई कभर गर्ने हिसाबले रुट तय गर्ने गरी काम भइरहेको छ, नगर प्रमुख पौडेलले भन्नुभयो। विद्युतीय बस भएकाले ग्राभेल र पिच बाटोहरूमा बस चल्ने उहाँको भनाइरहेको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ।
नमस्कार।